नमस्कार साथीहरू, आज हामीले रवीन्द्र मिश्रको भूमध्यरेखा अर्थहीनताभित्र अर्थ खोज्दा स्तम्भ सङ्ग्रहबाट एउटा स्तम्भ लिएर आएका छौँ, जसको शीर्षक छ दिल्लीका दुतहरूले हामी सबैको रक्षा गरुन्। यो उनले चाहिँ मनुज चौधरी भन्ने छद्म नाममा 2064 साल मङ्सिर 19 गते चाहिँ लेखेका थिए। त्यही स्तम्भ चाहिँ आज हामीले वाचन गर्न गइरहेका छौँ। अब सुरु गरौँ। दिल्लीका दुतहरूले हामी सबैको रक्षा गरुन् भन्ने स्तम्भ। स्तम्भ सुरु हुन्छ यहाँबाट। कार्तिक 14 गतेको कुरा। दलहरूबीच गणतन्त्र र समानुपातिक निर्वाचनको माओवादी मागबारे सहमतिमा पुग्ने प्रयास जारी थियो। त्यो दिन भारतीय राजदूत शिवशङ्कर मुखर्जीले पहिले प्रधानमन्त्री कोइरालालाई बालुवाटारमा गएर भेटे अनि दिउँसो हाम्रा देशका सबभन्दा भारत विरोधी, सबभन्दा राष्ट्रवादी, सबभन्दा क्रान्तिकारी र सबभन्दा शक्तिशाली मध्येका दुईजना नेता प्रचण्ड र बाबुराम भट्टराई भारतीय राजदूतसँग राजनैतिक छलफल गर्न उनकै कार्यालयमा हाजिर भए। नेताद्वयको राजदूतावासमा हाजिरीलाई नेपाली प्रेसले खासै महत्त्व दिएनन्, जसप्रति कटाक्ष गर्दै वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीले कार्तिक 19 गते अनलाइन पत्रिका नेपाली पोस्ट.कममा यस्तो प्रश्न गरे, अघिपछि विदेशी चलखेल र हस्तक्षेपका अटकलयुक्त समाचार छाप्ने अखबार संवेदनशील घडी आउँदा साँचो खबर दिन आफै किन हच्किन्छन्? राजदूतसँग त्यतिबेला के कुरा भयो त्यसको महत्त्व आफ्नै ठाउँमा छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने हाम्रो देशका दुईजना शक्तिशाली नेता भारतको सहसचिव स्तरका एकजना अधिकारीले कार्यालयमै आउने निर्देशन दिँदा लुत्रुक्क परेर हाजिर हुन गए। त्यति मात्र होइन, उनको कार्यालयले के गर्यो भने ती नेताहरूले राजदूतावास हाजिरीलाई सार्वजनिक गरेर सम्भवतः तिनीहरूलाई लज्जित तुल्याउन उनीहरूको आगमनबारे प्रेसलाई जानकारी समेत गराइदियो। त्यसो गरेर उनले आम नेपालीलाई यस्तो सन्देश दिन चाहेका हुनुपर्छ, तिमीहरूको देशका यति शक्तिशाली र सबभन्दा भारत विरोधी कहलिएका नेतालाई समेत हामी चाहेका बेला राजदूतावासमै हाजिर गराउन सक्छौँ। तिमीहरूले हाम्रो अगाडि बढी राष्ट्रवादी बन्ने कोसिस नगरे हुन्छ। भारतले जे गर्यो त्यसका लागि भारतलाई दोष दिनु बेकार छ। अन्तर्राष्ट्रिय राजनीति नै यस्तै शक्ति प्रदर्शनहरूमा चलेको छ। हामी बलिया भइदिएको भए हाम्रा राजदूतले पनि भारतीय नेतालाई दिल्लीस्थित दूतावासमा बोलाउँथे होलान्, तर त्यस्तो दिन आउने कुनै सम्भावना छैन। हामीले त हाम्रा पुर्खाले थेगिदिएको राष्ट्रवादमा गर्व गर्दै वर्तमानको राष्ट्रवादलाई भने जानी जानी बलात्कार गरिरहेका छौँ। हाम्रो राष्ट्रवाद जहाँ चाहिँदैन त्यहाँ उर्लदो खहरे जस्तो गडगडाउँछ, जहाँ चाहिन्छ त्यहाँ मौन रहन्छ। केही समयअघि एकजना गैरसरकारी भारतीय विश्लेषक अवकाशप्राप्त जनरल अशोक मेहताले बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा माओवादीले जबरजस्ती शक्ति हत्याउने प्रयास गरे र नेपाल अराजक हुन थाल्यो भने नेपालले आग्रह नगरे पनि भारतले हस्तक्षेप गर्न सक्छ भन्दा नेपालका राष्ट्रवादीहरूलाई गहिरो चोट लाग्यो। सात राजनैतिक दल आबद्ध विद्यार्थी सङ्गठनहरूले त भारतीय दूतावासमा विरोधपत्र नै बुझाए। आखिर मेहता को हुन्? भित्र जेसुकै हुन्, बाहिर त हाम्रा भारत विज्ञ लोकराज बराल जे हुन् मेहता पनि त्यही हुन्। स्वतन्त्र विश्लेषकहरूलाई त्यस्ता टिप्पणी गर्न जति पनि छुट छ। त्यस्ता टिप्पणीहरूबाट मुटुमा सुइरो नै रोपिएको महसुस गर्ने हाम्रा राष्ट्रवादीहरू देशका दुईजना वरिष्ठ नेता लुत्रुक्क परेर भारतीय दूतावास धाउँदा, भारतीय राजदूतले देशका कार्यवाहक राष्ट्रपतिसम्म बारम्बार पहुँच पाउँदा, राजनीतिक सङ्कट पर्यो कि नेताहरूले दिल्ली धाउँदा किन चुकचुक्क पनि बोल्दैनन्?
ऋतिक रोशनदेखि मेहता अन्तर्वार्ता जस्ता अर्थहीन प्रकरणसम्ममा दन्दनाउने हाम्रा विद्यार्थीहरूको राष्ट्रवादी आगोले के सात राजनैतिक दलका नेताहरूलाई उनीहरूको स्वाभिमानहीन भारत लिप्तताप्रति खबरदारी गर्न सक्दैन? कट्टुसम्म फुकालेर नाङ्गिन तयार हुने हामी अनि दोष चाहिँ नाङ्गो नाच नचाउनेलाई दिनुको कुनै अर्थ छैन। हो, हामीलाई भारतले सधैँ नङ्ग्याउने प्रयास गर्नेछ। ऊ हामीलाई सदा आफूमा आश्रित क्लाइन्ट स्टेट बनाउन चाहन्छ। हो, हाम्रा बाध्यताहरू छन्, तर ती बाध्यताहरूका सामु लम्पसार पर्ने या आफ्नो स्वाभिमान राख्ने प्रयास गर्दै तर ती बाध्यताका सामु लम्पसार पर्ने या आफ्नो स्वाभिमान तर ती बाध्यताका सामु लम्पसार पर्ने या आफ्नो स्वाभिमान राख्ने प्रयास गर्दै तिनीहरूको कूटनीतिक रूपमा सामना गर्ने भन्ने हाम्रो हातको कुरा हो। राष्ट्रिय स्वार्थमाथि राजनैतिक स्वार्थ हाबी रहिरहने हो भने त भारतले हाम्रो हरेक वरिष्ठ नेतालाई नाङ्गो पारेर नचाइरहनेछ र हामी चाहिँ दिल्लीले निर्वस्त्र तुल्याइदिएको राष्ट्रवादको रित्तो ढ्वाङ पिटिरहनेछौँ। राष्ट्रको राष्ट्रिय स्वार्थ मात्र हुन्छ, सद्भाव हुँदैन। भारतले नेपालमा प्रजातन्त्रका लागि बोलिदिँदा हाम्रा नेता दङ्ग पर्छन्, तर बर्मा र भुटानमा चाहिँ भारत प्रजातन्त्रका लागि किन बोल्दैन भनेर उनीहरूलाई प्रश्न गर्दैनन्। अथवा 2046 सालमा आन्दोलन चरम बिन्दुमा पुगेका बेला आफ्नो गोप्य प्रस्ताव स्वीकार गरेका खण्डमा पूर्ण राजतन्त्र जोगाउन सहयोग पुर्याउने प्रस्ताव दिल्लीले दरबार किन पठायो भनेर हामी प्राज्ञिक छलफल त गर्छौँ, तर त्यसको तात्पर्यलाई भने तत्कालिक स्वार्थपूर्तिको आवेगमा बिर्सिदिन्छौँ। इन्दिरा गान्धीले उनको शर्त नमाने भारतमा बस्नै नदिने वा बस्नै नसक्ने स्थितिको सिर्जना गरिदिएपछि बीपी कोइराला भारतको सामु झुक्नभन्दा त बरु नेपालकै जेलमा सड्नु बेस भनेर राष्ट्रिय मेलमिलापको नारा लगाउँदै नेपाल आएका थिए। राजा वीरेन्द्रले भारतका सामु लम्पसार परेर पूर्ण राजतन्त्र जोगाउनुभन्दा त आफूले जेल हालेका नेताहरू सामु नै झुक्नु बेस भनेर संवैधानिक राजतन्त्र स्वीकार गरेका थिए। राजा ज्ञानेन्द्रले पनि भारतसँग नझुक्ने अडान त लिएकै हुन्, यद्यपि आन्तरिक राजनीतिक शक्तिहरूको उनले ठूलो अवमूल्यन गरे। तर अहिले देशको भावी दिशा नै दिल्लीले निर्देशित गरिरहँदा होस् वा राजदूतले प्रचण्ड र बाबुराम भट्टराई स्तरका नेताहरूलाई दूतावासमै हाजिर गराएर लज्जित तुल्याउँदा होस् या बारम्बार विभिन्न नेतालाई राजनैतिक पाठ पढाउँदा होस्, हाम्रा नेताहरू कसैमा पनि बीपी कोइराला या राजा वीरेन्द्र जतिको विवेक आएन। वर्तमान नेताहरू दिल्लीले स्वाभिमानमा दिएको दनक र राजनैतिक भोक मार्न दिएको दान निर्लज्ज स्वीकार्न तयार देखिन्छन्, तर देशभित्रकै वैध संस्थाहरूसँग झुक्ने त कुरै छोडिदिउँ, सम्झौतासम्म गर्न तयार छैनन्। यस्तो स्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउला या नआउला, या आए पनि त्यो कसरी दिगो र स्थिर होला, भगवान जानुन्। दिल्लीका दूतले हामी सबैको रक्षा गरून् भनेर रवीन्द्र मिश्रले यो दिल्लीका दुतहरूले हामी सबैको रक्षा गरून् भन्ने शीर्षकमा 2064 साल मङ्सिर 19 गते प्रकाशित स्तम्भलाई हामीले आज वाचन गरेका छौँ। यो स्तम्भमा भने चाहिँ नेपालको पछिल्लो राजनीतिमा पनि केही घटनाहरू एकदमै गम्भीरतापूर्वक हामीले लिनुपर्ने रहेका छन्। 64को घटनासँग मिल्दाजुल्दा केही प्रसङ्गहरू नेपाली राजनीतिमा अहिले पनि हामीले देखिरहेका छौँ। यसबारे हामीले गम्भीरतापूर्वक समयमै यसबारे गम्भीरतापूर्वक सोचौँ र राष्ट्रिय हितको प्रवर्धनमा सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिन हामी नागरिक समाज लगायत सम्पूर्ण देशभक्त नागरिकहरूले सामूहिक आह्वान गरौँ। धन्यवाद।
अन्त्यमा हाम्रो